धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई, कार्यक्रमका अध्यक्ष कमरेड हितबहादुर तामाङ, यहाँ विशिष्ट अतिथिका रूपमा उपस्थित वरिष्ठ उपाध्यक्ष, अन्य उपाध्यक्ष, महासचिव र सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू, मित्रहरू, सबभन्दा पहिला त म कार्यक्रमको सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। र यो कार्यक्रम अलि भाषण धेरै भयो जस्तो लाग्यो मलाई, यसरी अभियान हुँदैन। यति धेरै बोलेर मान्छेलाई थकाएर वाक्क बनाएर अभियान हुँदैन। हाम्रो अभियान सफल भएको दुईजना तिनजनाले मात्रै बोल्थ्यौँ, स्याट्ट गयो, एउटा कार्यक्रम गर्यो, सांस्कृतिक कार्यक्रम गर्यो, त्यो हिँड्न पर्यो, भाषण गरेछ, भाषण गरेछ, भाषण गरेछ, यो भएन। अन्त त्यसो नगर्नु होला। आज उद्घाटनको दिन गरे पनि अन्त छोटो मिठो जनताका कुरा बढी सुन्ने, आफ्नो कुरा कम भन्ने र मात्रै यो अभियान सफल हुन्छ। यो कुरा ध्यान दिन पर्यो। हामीले केन्द्रीय समितिमा अभियानको बारेमा परिकल्पना गर्दा यसरी नै सोचेको हो। हामीले मजदुर किसानका, शहीद परिवारका, बेपत्ता योद्धा परिवारका, घाइते अपाङ्गका, जेल यातना भोगेका साथीहरूका कुराहरू अलि बढी सुन्ने, उनीहरूका पीडा के छन्, मर्म के छन्, भावना के छन्, त्योसँग जोडिने अभियान भनेको हो। हामीले हुलाकी मार्ग या मध्य पहाडी लोकमार्ग त्यसरी नै गर्यौं। छोटा छोटा कार्यक्रम गर्दै अगाडि बढ्दै जाँदा त्यो विशाल भयो र त्यो प्रभावकारी पनि भयो। त्यसलाई त्यही रूपमा लैजानु होला। मेरो सुझाव सुरुमै भाषण गरेर जनतालाई नथकाउनु होला, कार्यकर्तालाई नथकाउनु होला। भाषण एउटाले गर्यो, फेरि अर्कोले गर्यो, त्यही कुरा, त्यही कुरा, त्यही कुरा, त्यसो गर्न हुँदैन भन्ने छ। अघि वरिष्ठ उपाध्यक्ष कमरेड मास्टर बोल्नै चाहनु भएको थिएन, यहाँ सङ्ख्या पनि घट्दै गएको देखियो र फेरि यो प्रक्रिया पनि अलि धेरै वक्ता भएपछि अलि चाहिँ बिग्रियो भन्ने जस्तो लागेर पनि होला। तर पनि फेरि यसको मेरो के अर्थ होइन भने यसको विरोध चाहिँ होइन, फेरि तपाईँहरू त्यो नबुझ्नु होला। अभियान हामीले सफल गर्नै पर्छ। हामीले पछिल्लो सरकारको बेलामा केही संकल्प गरेका थियौँ, कमरेडहरूलाई थाहा छ र म खालि स्मरण मात्रै गराउन चाहन्छु। हामीले विगतमा जे जति गर्न खोज्यौँ ती पर्याप्त भएनन्। यद्यपि पहिलो सरकारको बेलामा मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कोरिडोर हाम्रै प्रस्ताव थियो। किसानहरूलाई ऋण मिनाहा गर्ने 30,000 सम्म हाम्रै सरकारको काम थियो। दोस्रो पटक लोड सेडिङ अन्त्य गर्ने काम हाम्रै सरकारको प्रस्तावमा थियो। अनि चुनाव नयाँ संविधान अनुसार लोकतान्त्रिक निर्वाचनतिर सिङ्गो राष्ट्रलाई, मधेसलाई पनि लिएर लैजाने कामको नेतृत्व पनि हाम्रै सरकारले गरेको थियो। तर ती जनतामा राम्रोसँग हामीले स्थापित गर्न पनि सकेनौँ। प्रतिक्रियावादी र यथास्थितिवादीहरूको हमलाको प्रतिरोध पनि हामीले जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकेनौँ भनेपछि हामीले तेस्रो पटक सरकारको नेतृत्वको अवसर पाएको बेलामा हामीले केही रेकर्डहरू बनाउनै पर्छ। माओवादी आन्दोलनलाई पुनर्जागृत गर्न, पुनर्सङ्गठित गर्न, समाजवादको यात्रातिर अगाडि बढ्नको लागि तल धेरै भनेर हुँदैन, माथि नै लिडरसिपले नै आत्मसमीक्षा गर्नुपर्छ भन्ने सोचेर म प्रधानमन्त्री, वरिष्ठ उपाध्यक्ष, उप प्रधानमन्त्री र गृहमन्त्री भएको बेलामा हामीले केही अठोट गरेकै हो कि हामीले केही रेकर्ड बनाउनु पर्छ। हाम्रा कार्यकर्ताहरूको मनोबल पनि उँचो हुनु पर्यो, हाम्रो जनताको आशा भरोसा पनि जगाउनु पर्यो। माओवादी केन्द्रको नेतृत्वको सरकारले सुशासनका पक्षमा केही गर्नै खोजेकै छ भन्ने साबित गर्नु पर्यो भनेर हामीले भ्रष्टाचार विरोधी अभियान अगाडि बढाएकै हो। हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, चाहे त्यो नागरिकताको कुरा होस्, चाहे मिटर ब्याज पीडितको कुरा होस्, चाहे अनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस्, यी कार्यक्रमहरूद्वारा हामीले सामाजिक न्यायको पक्षमा नै केही रेकर्डहरू बनाउन खोजेकै हो। त्यसै गरी हामीले फेरि आर्थिक पछौटेपनका विरुद्ध आर्थिक समृद्धिका निम्ति क्रमशः कदम चाल्दै अगाडि बढेकै हो। अनि अन्तर्राष्ट्रिय सम्बन्ध सुधारको निम्ति पनि हामीले चाहे छिमेकी भारत र चीनसँगको सम्बन्धको कुरा हो, चाहे अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको इज्जत प्रतिष्ठा या नेपालको आवश्यकता र स्वार्थलाई प्रतिनिधित्व गर्ने कुरामा हामीले रेकर्ड बनाएकै हो कमरेडहरू। तर प्रतिक्रियावादीलाई यो सही भएन। म यो व्याख्या अहिले तपाईँहरूको अगाडि गर्न चाहन्न। मलाई लाग्छ तपाईँहरू उपत्यकाका कमरेडहरूलाई यो कुरा मूलभूत रूपमा थाहा छ। यो असह्य भयो दलालहरूको लागि, नोकरशाहहरूको लागि, बिचौलियाको लागि र उनीहरू तथाकथित संख्याको बलमा षड्यन्त्रपूर्ण ढंगले हामीलाई सरकारबाट बाहिर ल्याए र केन्द्रीय समितिमा हामीले गम्भीर आत्मसमीक्षा गर्यौं। हामीले अरूलाई भन्दा पहिला आफैभित्र बढी हेर्ने कोसिस गर्यौं, कहाँ कमी भयो जसको कारणले हिजो जनतामा त्यो स्तरको उभार, उत्साह, 64मा त्यो स्तरको समर्थन सहयोग अहिले किन घट्यो भन्ने कुराको समीक्षा गर्दा हामीले कहीँ न कहीँ हाम्रो विचारलाई समात्ने र परिमार्जन गर्ने कुरामा, राजनीतिक मुद्दाहरूलाई ठिक ढंगले सञ्चालन परिचालन गर्ने कुरामा या हाम्रो वर्ग र उत्पीडित समुदायसँगको हाम्रो सम्बन्धलाई नयाँ परिस्थितिमा शान्ति प्रक्रियाको संविधान बनिसकेपछिको प्रक्रियामा कसरी अगाडि लाने, सम्बन्ध सुदृढ गर्ने भन्ने कुरामा कहीँ न कहीँ हामी चुक्यौं, कमजोर भयो हाम्रो सम्बन्ध। हाम्रो विचारलाई गतिशील ढंगले बुझ्ने बुझाउने कुरामा नै केही कमी भयो। हाम्रो वर्गलाई दलसँग पक्रिने कुरामा नै हाम्रो केही कमी भयो। उत्पीडित समुदायसँगको हाम्रो सम्बन्ध र संगठन संरचनालाई नयाँ परिस्थितिमा अगाडि बढाउने कुरामा पनि कहीँ न कहीँ हाम्रा कमी रहे। त्यसकारण यो कमीहरू करेक्सन गर्नुपर्ने हुन्छ। हामीले पहिला आफ्नो आत्मसमीक्षा गरेर जानुपर्छ भन्ने निष्कर्ष निकाल्यौं। त्यही निष्कर्षसँगै हामीले वर्गसँगको सम्बन्ध पनि सुदृढ गर्ने, उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायसँगको सम्बन्ध, जनयुद्ध र जनआन्दोलनमा सहभागी जनतासँगको सम्बन्ध पनि सुदृढ गर्ने उद्देश्यका साथ हामीले अभियानको परिकल्पना गर्यौं र हामीले जातीय क्षेत्रीय उत्पीडित मोर्चाहरूको अधिवेशन, सम्मेलन, संगठन संरचना र कार्यक्रमहरूलाई फेरि नयाँ सिराबाट अगाडि लानुपर्छ भन्ने निष्कर्ष निकाल्यौं। म तपाईँ सबै कमरेडहरूलाई यतापट्टि गम्भीर रूपले ध्यान दिन आग्रह गर्न चाहन्छु। हामीले त्यत्तिकै हल्का फुल्का अहिले हाम्रो पक्षमा माहौल बन्दै गरेको होइन, धेरै गम्भीर समीक्षा सहित जनताको अगाडि इमान्दारिता साथ पारदर्शी तरिकाले हाम्रो यहाँ यहाँ त्रुटि भयो, हामी सच्याउँछौँ र फेरि तपाईँहरूसँग जोडिएर हामी एउटा नयाँ यात्रा सुरु गर्न चाहन्छौँ, भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा, आर्थिक पछौटेपनका विरुद्ध, आर्थिक समृद्धिका पक्षमा भनेर जाने संकल्प हामीले गर्यौं र केही सैद्धान्तिक कुराहरूको निरूपण पनि हामीले गर्यौं। एउटा भ्रम के थियो भने जनवादी क्रान्तिकालमा त जातीय उत्पीडनका विरुद्ध संघर्ष पनि वर्ग संघर्षकै एउटा रूप हो, कडी हो भनेर त्यसलाई लगिएको थियो। अब यो समाजवादी क्रान्तिको चरणमा जातीय उत्पीडन, आत्मनिर्णयको अधिकार र समाजवादी क्रान्तिको अन्तर सम्बन्ध के हो भन्ने कुराको सैद्धान्तिक निरूपण गर्नुपर्ने अवस्था थियो हामीलाई। र हामीले भन्यौं आत्मनिर्णयको अधिकारको सिद्धान्तलाई हामी स्वीकार गर्छौं र त्यो जनवादी क्रान्तिकालमा मात्रै होइन, समाजवादी क्रान्तिकालमा अझ बढी आवश्यक छ। तर स्वायत्तता, पहिचान र कार्यक्रम, कार्यक्रमिक रूपमा भन्दा हामी स्वायत्ततालाई र पहिचानलाई आत्मसात गर्छौं र अगाडि बढाउँछौं। त्यो आवश्यकता समाजवादी क्रान्तिकालमा अझ बढी हुन्छ भन्ने निष्कर्ष निकाल्यौं। निष्कर्ष मात्रै होइन, त्यसको दस्तावेजीकरण गरिएको छ। मलाई लाग्छ तपाईँहरूले केन्द्रीय समितिको दस्तावेज हेरिसक्नु भएको छ या हेर्नु भएको छैन भने फेरि एकचोटि हेर्नुहोला र त्यसलाई सैद्धान्तिक रूपले नै सबै उत्पीडित जाति, क्षेत्र, समुदायको मोर्चालाई अझ सुदृढ गर्ने संरचनागत ढङ्गले र आम रूपमा उत्पीडित जाति समुदायलाई संगठित गर्ने आवश्यकताको निरूपण, सैद्धान्तिक निरूपण गरियो, छोटोमा तर महत्त्वपूर्ण रूपमा। त्यसपछि तपाईहरूले देख्नुभयो यहाँ तामाङ राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशन सम्मेलन भयो, यहाँ हामीले थारू राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशन सम्मेलन गर्यौं, गुरुङहरूको राष्ट्रिय भेला, तमुहरूको राष्ट्रिय भेला गर्यौं, तपाईहरूले देख्नुभयो। अनि विभिन्न मगरहरूको अधिवेशन भयो बुटोलमा, अनि पूर्वमा गएर राई लिम्बूहरूको अधिवेशन भयो र अब छिटै फेरि राजवंशीहरू कोचहरूको अधिवेशन हुँदैछ। सबै उत्पीडित जाति अब त्यसै गरी सुदूर पश्चिमको या कर्णाली मुक्ति मोर्चाको अधिवेशन पनि मधेसमा पनि हामी त्यो अधिवेशनको तयारीको एउटा लहर चलेको छ। यो एउटा मात्रैको कुरा होइन, एउटा समग्रमा नै हामीले सोचेर आम उत्पीडित वर्ग र समुदायसँग गहिरो सम्बन्ध नबनाउँदासम्म हामीले पार्टीलाई पुनर्जीवित गर्न पनि सकिँदैन, रूपान्तरण गर्न पनि सकिँदैन र जनतातिर नफर्किकन र जनतासँग नजोडिकन यो पार्टीलाई यथास्थितिबाट अर्को ठाउँमा लगेर समाजवादको नेतृत्व गर्ने पार्टी बनाउन पनि सकिँदैन भन्ने गम्भीर समीक्षा र निष्कर्षसहित हामी अहिले अभियानमा छौँ। हाम्रा अभियानहरू चलिराखेका छन् र त्यही प्रक्रियाको एउटा कडी अहिले आज यहाँ नेवा तामाङ जातीय नेवा तामाङ केन्द्रित अभियान भनेर भनिएको छ। यद्यपि अघि यहाँ आइ नै सकेको छ। हामीले केन्द्रीय समितिमा सोच्दाखेरि त हामीले समग्र चाहिँ बागमती प्रदेश, विशेष प्रदेश र समन्वय प्रदेशसँग समन्वय गरेर पहिला त हाम्रो छलफल चलेको हो, यी तिनटै प्रदेशलाई एउटै बनाउन आवश्यक छ। साँच्चै उपत्यकामा एउटा उभार ल्याउनको लागि समन्वय, विशेष र भौगोलिक बागमती प्रदेश तिनटैलाई एकै ठाउँमा केन्द्रित गर्ने कि भन्ने पनि हाम्रो छलफल चल्यो। तर हाम्रो वैधानिक व्यवस्था जे बनिएको छ त्यो विधानको कारणले महाधिवेशनभन्दा अगाडि त्यसो गर्नु विधान विपरीत हुने भएको हुनाले हामीले अलग अलग प्रदेश भनिए पनि काम कारबाही चाहिँ समन्वय गरेर गर्नुपर्ने हुन्छ। त्यसकारण समन्वय गर्ने कसले भन्ने कुराको पनि निदो हामीले केन्द्रीय समितिबाटै गरिसकेका छौँ। तर अहिले यो अभियान चाहिँ हाम्रो केन्द्रीय समितिको त्यो स्पिरिट भन्दा पनि नेवा र तामाङ केन्द्रित अभियान भयो। यसको महत्व कम छैन, तर यसलाई बुझ्दाखेरि यो पार्टीकै अभियान हो, सिँगै पार्टीले नै नेतृत्व गर्ने हो, पार्टी नै लाग्ने हो। तर यहाँको परिस्थिति र विशेषता अनुसार जसरी तपाईहरूलाई थाहा छ, हामी जति बेला अभियान चलाउँदै थियौँ र देशमा राजावादीहरूको वितण्डा सुरु हुन थाल्यो, हामी काठमाडौँ अभियान रोकेर आयौँ। चैत्र 15 गतेको विरोध प्रदर्शन र सभा तपाईँ हामी सबै सहभागी छौँ। के भयो त्यसको व्याख्या गर्नु परेन। अनि मैले अझ खास गरी त्यति बेला नै साथीहरूसँग कुरा गर्दै जाँदा नेवारहरूको बीचमा एउटा विशेष कार्यक्रम अनिवार्य भइसक्यो, ढिलो भयो। नेवार समुदायका इतिहास, संस्कृति, परम्परा, उनीहरूको खानपिन, बाजागाजा, उत्पादन सम्बन्ध, संरचना, यो सबैको अध्ययन अनुसन्धान गरेर नजगाएसम्म हामीले अरू ठुला कुरा गरेर हुँदैन भन्ने कुरा राखिसकेपछि र काठमाडौँमा नेवारहरूको सिँगै पार्टी लागेर पार्टी हेडक्वार्टरदेखि प्रदेश अरू सबै समन्वय विशेष सबै लागेर काठमाडौँमा नेवारहरूको एउटा राम्रो भेला, मैले सुरुमा सोच्दाखेरि एउटा सभा, ठुलो सभा मानिसहरूले हेर्न लायक गर्नै पर्यो भनेर मैले नेवार नेताहरू जति हाम्रा हुनुहुन्थ्यो र अनि पार्टीका पनि यहाँ काम गर्ने बागमती या विशेष या समन्वयका नेताहरूलाई पनि राखेर कुरा गरेपछि अन्तत अधिवेशनै गर्न सकिन्छ, राष्ट्रिय सम्मेलनै छिटै गर्न सकिन्छ भन्ने कमरेडहरूको सुझाव आएपछि हामीले सम्मेलन गर्यौं, त्यसमा ध्यान केन्द्रित गर्यौं र मैले खास गरी यो कुराको आवश्यकता र महत्त्वबारे एउटा भेलामा अलि गम्भीर ढङ्गले हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो परम्परा, नेवारहरू किन अग्रगामी छन्, नेवारहरूले हिजैदेखि आफ्नो भाषाको निम्ति, आफ्नो संस्कृतिको निम्ति, आफ्नो पहिचानको निम्ति र आफ्नो सभ्यता संरचना, चाहे त्यो गुठीको रूपमा होस्, खलको रूपमा, पुचको रूपमा, गाउँ गाउँमा, मलाई सबै शब्द नै आउँदैन के के दिए के के भन्ने, यो सबैबाट हामीले सिक्नु पर्यो र समाजवाद त्यहाँबाट खोज्न पर्यो। हामीले त्यहाँबाट समाजवादको विकास गर्नु पर्यो। यही कुरा तामाङहरूको लागि पनि हो। जति बेला मैले यो कुरा गर्दै थिएँ तामाङहरूको अधिवेशन भइसकेको थियो र तामाङ अधिवेशनको बेलामा पनि तामाङहरूको इतिहास र संस्कृतिको बारेमा, परम्पराको बारेमा, उत्पादन सम्बन्धको बारेमा पनि हामीले चर्चा गरेका थियौँ र नेवारहरूको त्यो अधिवेशन राम्रो सफल भयो। अधिवेशनबाट नयाँ नेतृत्व निर्वाचित पनि भयो। मलाई आज खुसी र गर्व छ तपाईँहरूसँग भन्दा कि अहिले एउटा नयाँ आत्मविश्वासको साथ, नयाँ उत्साह र स्पिरिटको साथ अहिले कामहरू अगाडि बढ्दैछ। तामाङहरूको फेरि तत्काल हामीले प्रदेश स्तरीय अधिवेशन पनि सम्पन्न गर्यौं र त्यो प्रदेश अधिवेशनमा पनि जस्तो उत्साह देखियो, यद्यपि मौसमले गडबड गर्यो, भित्र र बाहिर हुन परेछ प्रदेश अधिवेशनको बेलामा, तर पनि त्यसले एउटा जागरण ल्यायो र मलाई लाग्छ आज नेवा तामाङ केन्द्रित यो अभियान जसलाई एक महिनाको भनिएको छ, यो पर्याप्त हुने छैन। यो सुरुवात ठिक छ, तर अर्को अभियान फेरि हामीले तिनटै प्रदेशहरूको समन्वयमा हामीले विशेष केन्द्रीय समितिको स्पिरिट अनुसारको अर्को अभियान हामीले फेरि यसको समापनपछि, यसको समीक्षापछि अर्को सुरु गर्नुपर्नेछ र हामीले त्यो अभियान मार्फत एउटा लहर काठमाडौँ उपत्यकामा भनौँ या बागमती प्रदेशमा जे भने पनि त्यो सिर्जना गर्नुपर्नेछ। मैले भन्ने एउटा र मुख्य कुरा यो हो कमरेडहरू। अब दोस्रो कुरा, यो समाजवाद भन्ने कुरा किताबबाट या अरू देशको अनुभवबाट, विगतका या रुसी क्रान्तिका, चिनिया क्रान्तिका, क्युबा, भियतनाम कहीँबाट खोजेर चाहिँ नेपालमा यस्तै हुन्छ समाजवाद भन्ने हुँदैन। समाजवाद सम्बन्धी सबै देशका अनुभवहरू, राम्रा अनुभव, नराम्रा अनुभवहरू हाम्रो लागि रेफरेन्स त हुन्छन्, तिनको यान्त्रिक अन्धानुकरण गरेर नेपाली समाजवाद हुँदैन। नेपाली समाजवाद नेपाली विशेषतामा आधारित नै हुनुपर्छ। नेपालको इतिहास, नेपालको भूगोल, नेपालको संस्कृति, नेपालको आर्थिक विकासको प्रक्रिया गति कहाँ आएको छ, आर्थिक रूपले जनताका विभिन्न जात जाति भाषा भाषी समुदायका के कस्ता गतिविधिहरू छन्, तिनै भित्रबाट अध्ययन अनुसन्धान गरेर हामीले वैज्ञानिक समाजवादको भ्रूणहरू रोप्नुपर्छ। हाम्रो केन्द्रीय समितिको यो पटकको बैठकले त्यो कुरालाई पनि विशेष जोड दिएको छ। तपाईहरू सबैले त्यसलाई ध्यान दिनुहोला। खालि अभियान चलाउने मात्रै कुरा गरेको छैन। तपाईहरूलाई थाहा छ हाम्रो नेतृत्वमा अहिले पनि 123वटा स्थानीय सरकारहरू छन् र ती 123वटा स्थानीय सरकारलाई एकै ठाउँमा केन्द्रित गरेर हामीले त्यहाँको भूगोल, त्यहाँको प्राकृतिक संसाधन, साधन स्रोत, त्यहाँको चाहिँ संस्कृति, इतिहास, जातीय बनोट सबैको अध्ययनको आधारमा एउटा मास्टर प्लान बनाएर विकासको मोडेल, समाजवादको मोडेल, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, कृषिमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारी सृष्टि गर्ने कुरामा, साना उद्योगहरूमा, कृषिमा आधारित उद्योगहरूमा, पर्यटन विकासका सम्भावनाहरूमा विस्तृत अध्ययन अनुसन्धान गर्ने र त्यसको आधारमा मास्टर प्लान बनाएर काम अगाडि बढाउनु पर्छ भन्ने कुरा पनि हामीले 123वटा पालिकाका नेतृत्वलाई भनेका छौँ। र अब हामी विज्ञहरू पठाएर तिनको अवलोकन गर्ने, तिनीहरूको चाहिँ के भइरहेछ भन्ने कुराको अनुगमन गर्ने प्रक्रिया हाम्रो तयारी भइरहेको छ। त्यसकारण हामीले के भने समुदायमा आधारित समाजवाद, हाम्रा समुदायको बनोट कस्तो छ, उनीहरूको खानपिन के छ, उनीहरूको सांस्कृतिक परम्परा के छ, उनीहरूको कृषि प्रणाली कस्तो छ, लेनदेन कस्तो हुन्छ, गुठीको स्थिति के छ, यी सबै कुराको अध्ययन गरेर त्यहाँबाट समाजवादको विकास गर्नुपर्छ भन्ने निष्कर्ष पनि हाम्रो केन्द्रीय समितिले निकालेको छ। र यही निष्कर्षलाई अगाडि बढाउन पनि फेरि तपाईहरूलाई सर्कुलर पठाएको भरमा, आएर एकछिन भाषण गरेको भरमा हुने हामीलाई लागेन, किनकि हामीले अघि नै भने जस्तो अलि पार्टी चाहिँ कहीँ न कहीँ विचलित त भएकै हो।
खराब नियत नभए पनि जति सक्रियतापूर्वक इमान्दारिता साथ जनतामा जानुपर्ने हो त्यो त पटेकै छ। तर हामीले के सोच्यौँ भने यो कामको सुरुवात पनि जसरी सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध सामाजिक विभेद र आर्थिक समृद्धिका निम्ति एउटा नयाँ रेकर्ड बनाउने गरी हामीले काम सुरु गर्यौं, यसै गरी यो अभियान पनि नेतृत्वको टिम अध्यक्षदेखि वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव, अझ सुरुमा त हामीले उपमहासचिवलाई पनि सँगै लिएर हिँड्ने, सबै जनताको अगाडि खडा हुने, सबैले आफ्नो समीक्षा गर्ने, सबैले जनताका कुरा सुन्ने, मजदुरका, किसानका, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, दलित, महिला सहित बेपत्ता सबै परिवारका पनि सामूहिक रूपले कुरा सुन्दाखेरि मात्रै रूपान्तरण हुन सक्छ। र अनि हाम्रा प्रदेशमा भएका या जिल्लामा स्थानीय तह भएका कमरेडहरूले पनि अब नेतृत्व नै जनतामा गएको छ, दुःख गरेको छ, कष्ट गरेको छ भन्ने देखेपछि बिस्तारै उहाँहरूलाई पनि रियलाइजेसन हुन सक्छ भन्ने उद्देश्यका साथ हामी हिँडेको हो। तपाईँहरूले देख्नुभएको छ, यहाँ कुराहरू पनि धेरै कमरेडहरूले राख्नु पनि भयो। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। साँच्चै लिडरसिप एउटा नयाँ सङ्कल्पसहित हाम्रो टिम अगाडि बढेको छ र अब अहिले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा लड्दै जाँदा प्रतिक्रियावादी यथास्थितिवादीहरूले जुन षड्यन्त्र गरे, जनताले त्यो कुरा बुझेको छ, जनताले त्यो कुरा बुझेको छ। र अहिले हामी तराईमा मात्रै हजारौं हजार विभिन्न पार्टी परित्याग गर्दै माओवादीमा सामेल हुने लहर देख्यौं हामीले। सामान्य समर्थक होइन, नेताहरूले धेरै ठाउँमा हामीले त्यो देख्यौं। हामीले आत्मसमीक्षा गर्दै जनतालाई हामी फेरि एकचोटि नेपाली जनताको अधिकारका निम्ति हामी फेरि अगाडि बढ्छौँ भन्ने हाम्रो सङ्कल्प देख्दा हाम्रा समर्थक, शुभचिन्तक र सामान्य जनता मात्रै होइन, हामी जहाँ पुग्यौँ त्यहाँ भएका काङ्ग्रेसका स्थानीय नेताहरू, काङ्ग्रेसको नेतृत्वमा भएका या एमालेको नेतृत्वमा या मधेसवादी दलका नेतृत्वमा भएका स्थानीय सरकारले पनि हामीलाई स्वागत गर्ने, अभिनन्दन गर्ने, तपाईँहरूको अभियान सफल होस् भन्ने, वृद्ध वृद्धा, बाल बच्चा, युवा युवती सबैले हाम्रो आशा भरोसा अब तपाईँहरूमाथि नै छ, अरू त सिद्धिए भन्ने जस्ता र हामीमाथि निकै ठुलो भरोसा जागेको छ अहिले। तपाईँहरूले यो बुझ्न जरुरी छ। हुन त तपाईँहरूले मिडिया हेरेर सबैतिरबाट बुझिराख्नु भएकै छ, त्यसलाई आत्मसात गर्न जरुरी छ र हामीले पनि यहाँको विशेषता अनुसार अगाडि जान जरुरी छ। कमरेडहरू, मलाई लाग्छ तपाईँहरूले मेहनत गर्ने केही समय, अहिले एक महिना तपाईँहरूले मेहनत गर्दा रिजल्ट एउटा आउँछ, किन हामीले देखिसक्यौँ। हामीले 18 महिना मेहनत गर्दा साँच्चै माओवादी भन्न डराउने भइसकेका थिए ठाउँ ठाउँमा साथीहरू, चिया पसलमा, चोक बजारमा हामी माओवादी, हामीले गणतन्त्र ल्याएको, हामीले सङ्घीयता ल्याएको भन्नै नसक्ने, प्रतिक्रियावादी यथास्थितिवादी आक्रामक जस्तो हाम्रा साथीहरू रक्षात्मक हुने स्थिति थियो। तर अहिले के भयो, हाम्रा साथीहरू अब छाती खोलेर हामी माओवादी, हामीले ल्याएको यो परिवर्तन भन्न सक्ने ठाउँमा आउँदैछ, अझ पुरै आइसकेका छैन, आउँदैछ त्यहाँ साथीहरू। अहिले हामी जहाँ अभियान लिएर गयौँ त्यो त्यो ठाउँमा त जनता नै बहस गर्न थालेका छन्, माओवादी नै सही हो, चिन्ह ढिलो गरिएछ माओवादीलाई, अब चाहिँ माओवादीलाई नै समर्थन गर्ने हो भन्ने लहर सुरु भएकै छ। यो तपाईँ हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। अब हामी सबैले मेहनत गर्यौँ भने र हामीले समुदायमा आधारित समाजवादको एउटा खाका जो कोर्न खोजेका छौँ हामीले, त्यसलाई कोरियो भने हामीले उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँगको सम्बन्धलाई समाजवादी क्रान्तिको लाइनमा चाहिँ केन्द्रित गर्यौँ भने हामी शहीद बेपत्ता परिवारहरूसँगको सम्बन्धलाई जसरी हामीले केही काम अहिले राम्रा त्यहाँ पनि गरेका छौँ, शहीदहरूलाई हामीले राष्ट्रिय शहीद घोषणा गरायौँ, 17-18 वर्षदेखि त्यो भएको थिएन। यो पटक मात्रै जनयुद्धका शहीदहरू पनि राष्ट्रिय शहीद भन्ने क्याबिनेटबाट गरियो, राजपत्रमा प्रकाशित गरियो, आधिकारिक रूपले त्यो टुङ्गियो। यसले शहीद बेपत्ता परिवारलाई एउटा ठुलो सन्तोष र राहत मिलेको छ। आयोग बनाउने प्रक्रिया ऐन बनेको थिएन, ऐन बन्यो, त्यो पनि अगाडि बढ्यो। अहिले त्यसले पनि शहीद बेपत्ता परिवारलाई कहीँ न कहीँ राहत भएको छ। ऐनमा भोलि गएर शहीद बेपत्ता परिवारको परिचय पत्र, सम्मान, शहीदहरूको नाममा पार्क, उनीहरूलाई सम्मान सबै गर्ने भन्ने जे भएको छ, परिपूरण दिने शहीद बेपत्ता परिवारलाई भन्ने पनि हाम्रै नेतृत्वको सरकारको पालामा त्यो सम्पन्न भएको हुनाले त्यो कुरा पनि हामीले जनतालाई राम्रोसँग बुझाउन पर्छ। पहिला हामीले राम्रो बुझ्न पर्यो, अनि जनतालाई राम्रोसँग बुझाइयो भने के देखिन्छ कमरेडहरू भने हामीले अब अलि बढी परिस्थिति पनि हो, त्यो हाम्रो दोष मात्रै भनेर त भन्न हुँदैन। फेरि हामीले नियतपूर्ण ढङ्गले त हामीले गल्ती गरेका छैनौँ, तर कहिलेकाहीँ गर्दै जाँदा कमजोरी हुन्छ। लेनिनले भने जस्तै हो, मान्छे जो जन्मेको छ गल्ती नगरी त्यो जाँदैन, गल्ती नगर्ने मान्छे जन्मिया छैन, जन्मिनेवाला पनि छैन। पार्टी पनि त्यस्तै हो, गल्ती नै नगर्ने भन्ने त हुँदैन। तर महान पार्टी कसलाई भनिन्छ? जसले सकेसम्म गल्ती कम गर्छ, गल्ती भन्ने थाहा पाएपछि सच्याउँछ, त्यसैलाई इतिहासले महान पार्टी भन्छ। हाम्रो माओवादी केन्द्र त्यस्तै पार्टी हो। त्यसकारण अहिले जनताले हामीलाई क्षमा दिएका छन्। जनताले एकचोटि अब माओवादीलाई फेरि हेर्ने भन्ने भएको छ। अहिले नेवार तामाङ समुदाय जो यहाँ उपत्यकाको मुख्य समुदाय हो, त्यहाँ जनताको बीचमा गएर हामीले उहाँहरूलाई विश्वास दिलायौँ भने यहाँबाट सुरु भएको लहर देशव्यापी फैलिनेवाला छ। 64 भन्दा हामी अगाडि जाने आधार तयार यहीँबाट हुनेवाला छ। त्यसकारण म तपाईँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, यी कुराहरूलाई गम्भीर रूपले लिनुहोला र हामी नेतृत्वका मानिसहरू अहिले जुन मेहनतका साथ, जुन इमान्दारिताका साथ जनतासँग प्रस्तुत भएर आत्मसमीक्षा गर्दै दुःख कष्ट झेलेर गरेका छौँ। अहिले त यहाँ आएपछि त हामीलाई फेरि अब सहरको वातावरण त अलिक फरक हुन्छ, नत्र तराईमा हुँदा या मध्य पहाडतिर हुँदा पनि हामी शहीद परिवारकै घरमा बस्यौँ, उनीहरूले जस्तै खायौँ, बेपत्ता परिवारका घरमा बस्यौँ या घाइते अपाङ्गहरूका घरमा बस्यौँ, उनीहरूसँगै बस्यौँ। त्यो दुःखको कुरा भन्नुहुन्छ भने तपाईँहरू त्यो सबै भिडियो हेर्नुभयो भने तपाईँहरू अझै यो नेताहरूले यस्तो पनि गर्न सक्दा रहेछन् भन्ने तपाईँहरूलाई लाग्नेछ। हामी त्यसरी गरेर हुलाकी मार्ग अभियान सफल पारेको हो। अहिले पनि हामीले त्यसरी नै जानुपर्नेछ। तपाईँहरूले पनि यो अभियान लाँदा जनतासँग घर घरमा टोल टोलमा गएर आत्मसमीक्षा गर्दै यहाँको परिस्थिति अनुसार हामीले सदस्यता वितरण, सङ्गठन संरचना निर्माण लगायतका सबै काम गर्नुपर्नेछ। मलाई विश्वास छ तपाईँहरूले त्यही गर्नुहुनेछ। हामी फेरि केन्द्रमा सल्लाह पनि गर्दैछौँ। विगतमा हामीले कहीँ न कहीँ कहिले काङ्ग्रेस कहिले एमालेसँग गर्दा हामीलाई केही न केही रोग सर्यो भन्ने गरेको छु मैले। अब यसको उपचार गर्नुपर्छ भन्ने हामीलाई थाहा भयो, रोग लाग्यो भन्ने हामीलाई थाहा भयो। कुरा बुझ्नु होला, यही हो कुरा। रोग लागेको थाहा भएपछि उपचार गर्नु पर्यो। अब उपचार के गरी गर्ने भन्दा हामीलाई उपचार गर्ने डाक्टर भनेको जनता नै हो, श्रमजीवी जनता नै हो। उत्पीडित जाति क्षेत्र समुदायको जनतासँग गएर ल हामी त रोगी भएर आयौँ, हामी रोगी भएर मरिआएका छैनौँ, मर्ने स्थिति त छैन, हामी बाँच्न चाहन्छौँ तपाईँहरूको निम्ति भनेर हामीले भनेका छौँ। र यो कुराले जनतामा साँच्चै फेरि एउटा नयाँ विश्वास हामीप्रति पैदा पनि भएको छ र हामी बिस्तारै आफैलाई फेरि रूपान्तरण गर्ने प्रक्रियाको सुरुवात पनि यसैबाट भएको छ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले पनि प्रयोग गर्नुहोस्, हिँड्नुहोस्। अब यो एक महिना राम्रै मेहनत गरेर हिँड्नुहोस् र अनि परीक्षण गर्नुहोस्, आफ्नो परीक्षण, त्यो रोग कति प्रतिशत निको भयो, कति बाँकी छ भन्ने थाहा हुन्छ। त्यसकारण म तपाईँहरूलाई यो पनि अपिल गर्न चाहन्छु, हामीले अहिले जब हामी यो आत्मसमीक्षासहित आफ्नै खुट्टामा उभिने, आफ्नै विचारलाई विकास गर्ने, आफ्नै वर्ग समुदायमा भर पर्ने भनेर अगाडि बढ्यौँ। उपचुनाव आयो, तपाईँहरूले देख्नुभयो, हामीले धेरै ठाउँमा सोचेको भन्दा धेरै राम्रो परिणाम एक्लै गर्दा आयो हामीलाई। काङ्ग्रेस एमाले दुईटै मिलेका ठाउँमा पनि हामी अत्यधिक मतले जित्यौँ। चाहे तपाईँ पश्चिम हेर्नुहोस् या पूर्व, चाहे पूर्वमा एक नम्बरमा हेऱ्यो भने त हामीले साँच्चै असाधारण परिणाम ल्यायौँ। हामी त्यहाँ प्रदेशभरिको एक नम्बर पार्टी भयौँ हामी एक्लै लड्दा। काङ्ग्रेस एमाले मिल्दा पनि उनीहरूको शर्मनाक हार भयो, हामीले त्यो अनुभव गर्यौँ। तपाईँहरूले सोभिङ निर्वाचन हेर्नुभयो, हाम्रो विद्यार्थीमा गज्याङ मज्याङ अलिकति हुँदा हुँदै पनि त्यसलाई सम्हालेर हामी सोभिङ निर्वाचनसम्म जाँदा हामीले कैयौँ रेकर्ड बनायौँ एक्लै। तपाईँ चाहे पूर्वको महेन्द्र मोरङ क्याम्पस भन्नुहोस् या विराटनगर डिग्री कलेज, इतिहासमा पहिलोचोटि माओवादी समर्थकहरूले जिते। त्यहाँ त हामीले तपाईँको झन्डै दुई तिहाई जितियो पूर्वमा त हामीले।
तपाई पाल्पा जानुभयो भने 30 वर्षपछि पहिलोचोटि हाम्रा विद्यार्थीहरूले चुनाव जित्ने कलेजमा भयो। अन्य थुप्रै हामीले त्यो पनि देख्यौँ। हामी एक्लै लग्दा पत्रकार महासंघको चुनावमा पनि काङ्ग्रेस एमाले मिलेका ठाउँमा पनि हामीले रिजल्ट ल्याएर देखायौँ। भर्खरै हामीले आफ्नो समीक्षा गरेर काम सुरु गरेको बेलामा त यस्तो छ भने अब हामीले यो अभियान चलाएर जनतालाई राम्रोसँग परिचालित, प्रशिक्षित, सङ्गठित गरेर उनीहरूसँग जोडिसकेपछि के होला कल्पना गर्नुहोस् त। हामीले सच्चा मनले यो काम गर्यौँ भने त आउने दिनमा त हाम्रो चाहिँ फेरि एकचोटि जनताले हामीलाई साथ दिने स्थिति बन्नेछ। र अहिले जुन उभार या माहौल बनेको छ, यो माहौल हामीले क्यास गर्नै पर्छ। अहिले हाम्रा जनवर्गीय सङ्गठनहरूले भेला सम्मेलन लगातार भए खालि जातीय क्षेत्रीय मोर्चाको मात्रै होइन, दुःख कष्ट गरेर भए पनि हामीले विद्यार्थी सम्मेलन सफलतापूर्वक सम्पन्न गर्यौँ। तपाईँहरूले देख्नुभएको छ अस्तिदेखि वाइसिएलको सम्मेलन उद्घाटन भव्य रूपले भएको छ, त्यो अगाडि बढेको छ। अहिले बिहान मैले लिडरसिपका साथीहरूसँग कुरा गर्दा अहिलेसम्म राम्रोसँग त्यो अगाडि बढिराखेको छ। र अन्य जनसङ्गठनहरूका पनि अब बिस्तारै महिलाको, अब बिस्तारै किसानहरूका सबैका पनि अधिवेशन गर्ने र सिँगै राष्ट्रलाई चारैतिरबाट जनतालाई सङ्गठित गर्ने, परिचालित गर्ने, आन्दोलित गर्ने कुरा हामीले गरेका छौँ। तपाईँहरूले देख्नुभयो सदनमा पनि हामीले भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा हाम्रा खबरदारी त हामीले गर्दै आएका थियौँ। अहिले चाहिँ इमिग्रेसनमा भिजिट भिसा प्रकरणमा जे देखियो त्यसको बारेमा पनि हामीले प्रतिपक्षलाई समेटेर त्यसलाई पनि एउटा परिणाममा पुर्याउने हाम्रो कोसिस भइराखेको छ। आज उनीहरूले जबरजस्ती गर्न खोजेका थिए, तर हामीले फेरि छानबिन गर्ने कुरालाई मुख्य हो र छानबिन प्रक्रियामा सरकारको भनाइ के छ भन्ने कुरा राखिसकेपछि अब अहिले सबै डिटेल त मैले थाहा पाएको छैन। आज पनि सदन स्थगित भयो, त्यहाँ पनि हाम्रो लडाइँ जारी छ। यता राजावादीहरूसँगको तपाईँहरूले देखिराख्नु भएको छ, चैत्र 14 देखि हामी लगातार जहाँ गएका छौँ उनीहरूको षड्यन्त्र सफल हुनेवाला छैन। त्यसका विरुद्ध हामीले आफ्नो ठाउँबाट आक्रामक ढङ्गले प्रस्तुत भएका छौँ र हामी अहिले शान्तिपूर्ण सङ्घर्षको कालमा छौँ। तर राजावादी वितण्डा अस्ति जसरी देखियो चैत्र 15 गते उनीहरूले गरेको हत्या, हिंसा, आगजनी, तोडफोड, यो सबैको बारेमा हामीले अहिले युवाहरूलाई, विद्यार्थीहरूलाई, हाम्रा सबै सङ्गठनलाई भनेका छौँ। हाम्रो आन्दोलन त अब शान्तिपूर्ण छ, अहिले हामीले हतियारबद्ध होइन, तर यदि राजावादीहरूले निरङ्कुशतातिर फर्कने दुस्साहस गर्छन् र उनीहरू हामीमाथि आक्रमणमा आउँछन् भने इँटको जवाब पत्थरले दिने गरी तयारी गर्नुहोस्। सबैतिर गाउँ गाउँमा, टोल टोलमा उनीहरूले चाहिँ कुतर्क गर्छन् भने त्यो कुतर्कको जवाब हामीले सही तर्कद्वारा इतिहासमा 250 वर्षसम्म राजा महाराजाले गरेका कुकृत्यहरू, उनीहरूले गरेका बलात्कार हत्याका चाहिँ विभीषिकाहरू, यो सबैको पर्दाफास गरिदिनु पर्यो। नमिता सुनिता हत्याकाण्ड कसले गरेको, बलात्कार गरेर सेती नदीमा फाल्ने को हुन्? त्यही दरबारिया होइनन्? तपाईँ कोत पर्व, भण्डाघाट पर्व, नारायणकी हत्याकाण्ड कसले गरेको जनतालाई थाहा छैन? त्यो कुरा भनिदिन पर्यो, फेरि एकचोटि सम्झाउन पर्यो। एउटा कुरा के भयो भने भर्खर 63 64 जन्मेका युवाहरूलाई यो सबै कथा थाहा छैन, कति अत्याचार थियो। नेवारहरूले सामान्य आफ्नो पहिचान, आफ्नो भाषाको मान्यता, आफ्नो सम्बन्धको मान्यता खोज्दा कति यातना सहनु पर्यो, वर्षौंदेखि कति जेलमेल खप्नु पर्यो भन्ने कुरा नयाँ युवाहरूलाई तपाईँहरूले बताइदिनु पर्नेछ। तामाङहरू या उत्पीडित जाति समुदायले सामान्य अधिकारको निम्ति कति ठुलो यातना भोग्नु परेको थियो त्यो कुरा बताइदिनु पर्यो। हिजो चाहिँ भौतिक पूर्वाधार कति थियो राजतन्त्र कालमा, अहिले कति प्रगति भयो। हिजो विद्युतीकरण कति थियो राजाको पालामा, अहिले कहाँ पुग्यो, क्रान्तिकारी परिवर्तन भएको कुरा भन्नु पर्यो। सबै कुरा तथ्य तथ्याङ्क सहित भनेर भण्डाफोर गर्नु पर्यो। त्यसो गर्दा उनीहरू ढुङ्गामुढा गर्न खोज्छन् भने हामी पनि दही जमाएर बस्ने कुरा आउँदैन, भिड्ने नै कुरा हुन्छ। तपाईँहरू तयार हुनुहोला। मैले भनेको छु, हामी जाइ लाग्ने चाहिँ होइन, हामी नै आक्रमण गर्न जाने होइन। यदि हामीले तर्क गर्दा उनीहरू साँच्चै गुण्डागर्दीमा उत्रिन्छन् भने गुण्डागर्दीको जवाफ दिने अधिकार जनतालाई छ। त्यहाँ जनताले त्यो अधिकार प्रयोग गर्न पाउँछन्।
मैले यो कुरा पनि तपाईहरुलाई विशेष रूपले भन्न चाहन्छु, किनभने म अहिले जहाँ जहाँ हामीले राजावादको, राजावादी, वंशवाद, निरङ्कुशतावाद, वाहियात यो हुनै नसक्ने कुरा चाहिँ को अहिले कुतर्क गर्दै हिँडेका छन्। तिनलाई पैसा कसले दिएको छ, तिनको पक्षमा प्रचार कहाँ छ? तपाईँ नेपाली मिडिया हेर्नु भने त्यति देख्नुहुन्न, अन्तर्राष्ट्रिय मिडिया यसो दायाँ बायाँतिर हेर्नुभयो भने मानव राजा त आइ नै हाल्यो, इन्द्र राज्य भइहाल्यो जस्तो त अर्काले पो गरेका छन्। यो नेपाली जनताले तपाईँ हामीले नदेखाएको कुरा हो र यो हामीले देखिरहेका छौँ नि कसले चाहिँ बोकेको छ भन्ने कुरा। त्यसकारण हामी डराउनु पर्ने कुनै कारण छैन। जागिसकेको जनता जागि नै सकेको छ, हामीले त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। अहिले मैले अस्ति चाहिँ भने नुवाकोट गयौँ, हामी एउटा कार्यक्रम गऱ्यौँ, एउटा मान्छे म प्रमुख अतिथिको हैसियतले अन्तिम भाषण गर्न यसरी नै बसेको छु, बिचबाट झुक्क उठेर त एउटा प्रश्न, एउटा प्रश्न, अब कहाँको प्रश्न? मैले भने पत्रकार सम्मेलनमा आउनुपर्छ प्रश्न गर्ने, तर पछि बुझ्दाखेरि चाहिँ त्यो राजावादीहरूले पठाएको भाँड्न पठाएको मान्छे रहेछ भन्ने बुझियो। यहीँ वाइसिएलको सम्मेलनमा सेम त्यस्तै म भित्र जाँदा साथीहरूले भिड भिड गरेर स्वागत गर्नुभयो, यहाँ गरे जस्तै एउटा मान्छे पछि पछि आएछ, प्रश्न एउटा, प्रश्न एउटा, त्यत्रो भिडभाडमा के को प्रश्न, के को प्रश्न हुन्छ त्यो समय? अब पछि चाहिँ बुझ्दाखेरि त त्यो पनि राजावादी नै रहेछ भन्दाखेरि यो नियोजित ढङ्गले हाम्रा कार्यक्रम भाँड्ने षड्यन्त्र छ। हामी सबै हाइली एलर्ट हुनुपर्ने पनि छ है कमरेडहरू। सबै ठाउँमा कार्यक्रम गर्दा पुरा एलर्ट भएर गर्नु होला र जरुरी पर्ने ठाउँमा प्रतिवाद गर्न हामी पछि हट्न हुँदैन। उनीहरूले त्यही खोज्छन् भने, तर उनीहरू कुनै हालतमा सफल हुँदैनन्, यो देशमा सफल हुन दिइँदैन। जरुरी पर्यो भने हामीले भनेका छौँ यो अभियान यी सबै मोर्चा, जाति, क्षेत्र, समुदायलाई पुनर्जागृत गर्ने हाम्रो अभियान जरुरी पर्दा देशमा शक्तिशाली आन्दोलन सृष्टि गरेर समाजवादतिर जाने तयारी हो भन्ने बुझ्नु होला कमरेडहरू। यो एउटा ठुलो तयारी हामी गर्दैछौँ। हाम्रो उद्देश्य समाजवाद नै हो। समाजवाद नआउँदासम्म हामीले जनताको वास्तविक मुक्ति गराउन सकिँदैन, कारण समाजवादको यात्रामा अगाडि जाने कुरा हो। तपाईहरुले देख्नु भएको छ यो बीचमा हामीले मिल्न सक्ने जति पार्टीहरूलाई मिलाउन कोसिस गरेका छौँ। हामीले चैत्र 14 पनि समाजवादी, 15 पनि समाजवादी मोर्चाको तर्फबाट गर्यौं। अब लगानी कसो कति थियो त तपाईहरुले देखिराख्नु भएको थियो मान्छे कति थिए भन्ने। जे भए पनि हामीले एकताबद्ध गर्ने कोसिस गर्यौं। पार्टी एकता अहिले भर्खरै हामीले दुईटा पार्टीहरूसँग एकता प्रक्रिया, समायोजनको प्रक्रिया अगाडि बढायौं। यहाँ डाक्टर विजय सैंजु यही हुनुहुन्छ, अरू साथीहरू पनि केन्द्रीय समितिमा आउनु भएको छ, उहाँहरूसँग पार्टी एकता भयो र यसलाई हामीले मान्छे कति आए कति आएनन् भन्नेबाट हेरेका छैनौँ। यसको राजनैतिक महत्व अझ नेवार कम्युनिटीको निम्ति डाक्टर विजय सैंजु नरदेवीको मान्छे, एउटा कोर नेवारको स्थापित व्यक्तित्व हुनुको नाताले र अरू साथीहरू पनि राम्रो अनुभव भएका केही साथीहरू त्यहाँ रहेको कारणले यसको सन्देश ठुलो छ। त्यस्तै गरी हामीले फेरि गंगानारायण श्रेष्ठको नेतृत्वको नेपाल समाजवादी पार्टीका कार्यकर्तासँग ठुलो समायोजन गर्यौं। हामी अभियानमै हुँदा डोटीमा दलित राष्ट्रिय अभियानवाला पार्टीसँग पनि समायोजन गर्यौं र अरूसँग नै कुरा भइराखेको छ। सम्भवतः केही समयपछि फेरि अघि हिजो मात्रै त्यहाँ चाहिँ बालुवाटारमा कुरा हुँदा महेन्द्र राय यादव जो नेपाल समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले सबैको अगाडि भन्नुभयो हामी छिटै माओवादीसँग एकता गर्दैछौँ भनेर प्रधानमन्त्रीकै अगाडि उहाँले भनिदिनु भयो। यी सबै एकताका प्रक्रियाहरू पनि अब माओवादीसँग नजोडी हुँदैन, तराई मधेसमा पनि त्यो भावना पैदा भएको छ। त्यसकारण कमरेडहरू हामी सबै उठ्न पर्यो, जाग्न पर्यो, मेहनत गर्न पर्यो। मलाई के लाग्छ भने 6 महिना हामी सबैले अहिले हाम्रो यो केन्द्रीय टिमले गरे जस्तो मेहनत तपाईँहरूले गरिदिनु भयो भने हेर्नु होला, नेपालको नक्सा बदलिन्छ, राजनीतिक नक्सा हाम्रो पक्षमा आउँछ। म तपाईँहरूलाई यही शुभकामना भन्दै यो अभियानको सफलताको लागि पार्टीको तर्फबाट गर्न सकिने गर्नुपर्ने सहयोग सबै गर्ने तपाईँहरूसँग विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। परिवारमा।